श्रीमान दुर्घटनामा परेर अपाङ्ग भएपछि श्रीमती घर छाडेर बेपत्ता भएकी छन्। यति बेला श्रीमानलाई श्रीमतीको साथको आवश्यकता छ। यी साना नानी बाबुहरूलाई आमाको माया चाहिएको छ।
यस्तै खुट्टा देखेर त होला सायद पाल्दैन भन्ने सोच्यो होला, गइगई। सम्पर्क पनि छैन आजभोलि, अब कोसँग छ के छ थाहै छैन, त्यो
तपाईँको श्रीमती अहिले लापत्ता हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ?
लापत्ता छ। हजुर
कति भयो तिम्रो मम्मी यहाँबाट घर छाडेर भागेको?
अब 4 महिना हुन्छ।
4 महिना हुन्छ।
हजुर।
तिमीलाई कतिको याद आएको छ मम्मीको छोरी?
धेरै आउँछ।
बिचरा कान्छी छोरी चाहिँ मम्मीको नाम ल्यायो कि बोल्नै नसक्ने हुने रहेछ।
किन मम्मी
नानु नर नर नर। कान्छी छोरीलाई चाहिँ एकदमै माया लाग्दो रहेछ जस्तो मम्मीको माया लाग्छ हो। मम्मी आउनुहोस् भन यहाँबाट,
मम्मी आउने।
तपाईँ जहाँ भए पनि एकचोटि आइदिनुहोस् भन। उनी हुन् बिर बहादुर बस्याल। 6 महिना अघि भारतमा ट्रक दुर्घटनामा परेका बिर बहादुर यति बेला उपचारको अभावमा तडपिएर बसिरहेका छन्। एक महिना अघि बिरबहादुरसँग मेरो भेट भएको थियो। भेटमा बिरबहादुरले मलाई भनेका थिए, दाई श्रीमतीको साथ नभएको भए त सायद म बाँच्दिनथेँ होला। आज मसँग उपचार गर्ने पैसा नभए पनि श्रीमतीको साथ छ, माया छ। आज यही श्रीमतीको साथ र मायाले गर्दा म बाँचिरहेको छु। त्यति बेला म हतार हतारमा थिएँ, एउटा सानो भिडियो बनाएँ अनि काठमाडौँ फर्किएँ। त्यसको 2 दिनपछि बिरबहादुरले मलाई रुँदै फोन गरे, दाई मेरी श्रीमतीले त मलाई छोडेर भागी, अब म बाँचेको के सार भयो र दाई। यति भनेपछि रुँदै बिरबहादुरले फोन काटिदिए। अनि मैले फेरि यतैबाट फोन गरेँ अनि बिरबहादुरलाई सम्झाएँ, चिन्ता नगर भाइ, छाडेर जानेलाई रोक्न कहाँ सकिन्छ र, केही दिनमा म तिमीलाई भेट्न आउँछु, तिम्रो उपचार हुनेछ। बिर बहादुर पहिले जुन घरमा बस्थे त्यो घरमा कोठा भाडा तिर्न नसकेपछि निस्किएका रहेछन्। उनलाई मैले यति बेला आफन्तीको घरमा शरण लिएर बसिरहेको अवस्थामा भेटेँ। बिरबहादुरको परिवारलाई भेट्दा अवस्था निकै नाजुक देखे। भर्खरै टुसाउँदै गरेका 2 छोरी र एक छोरा आँखाभरि टिलपिल टिलपिल आँसु पार्दै आफ्नी आमाको बाटो कुरिरहेका थिए। बिर बहादुर भने 5 ठाउँबाट भाँचिएको आफ्नो खुट्टाको पीडासँगै श्रीमतीले दिएको धोकाले मुटुमा लागेको चोटलाई सहेर बसिरहेका थिए। दर्शकवृन्द, यो ठाउँ हो दाङको गोगली। आज म उनै बिरबहादुरको कथालाई तपाईँहरूमाझ देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको खुट्टा के भएको हो?
ट्रकले हानिदियो सर।
ट्रकले?
हजुर, इन्डियामा
ए, कति भयो?
भयो अहिले 6 महिना भयो, 6 महिना भयो।
6 महिना भयो दुर्घटनामा पर्नु भएको।
हजुर, 6 महिना।
हजुर, त्यही त, पहिलो पनि तपाईँसँग मेरो भेट भएको थियो।
हजुर
पहिलोचोटि झनै अवस्था एकदमै नाजुक थियो।
हजुर।
त्यति बेला तपाईँको श्रीमती तपाईँको साथमा हुनुहुन्थ्यो, अहिले त तपाईँको साथमा श्रीमती हुनुहुन्न भन्ने सुने।
छैन आजभोलि त सम्पर्क खुट्टै त्यही तपाईँसँग भेट भएको थियो नि, त्यस 2 दिन पछाडि त ऊ गइहाल्यो। उसले त्यो यस्तै खुट्टा देखेर त होला सायद पाल्दैन भन्ने सोच्यो होला, गइगई। सम्पर्क पनि छैन आजभोलि, अब कोसँग छ के छ थाहै छैन, त्यो
ए, तपाईँको श्रीमती अहिले लापत्ता हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ?
लापत्ता छ। हजुर, सम्पर्कमा छैन।
तपाईँलाई केही भन्नुभएको छैन म यहाँ छु, यो ठाउँमा छु भनेर?
त्यो सम्पर्क नै एकचोटि पनि फोन भएन। त्यो जान दिन चाहिँ कुरा भएको थियो,
हजुर।
कहाँ छ भन्दाखेरि यहीँ घोराइ छु भन्थे। त्यसपछि पछाडि इन्डिया कता गया गइजान्छु भन्दा नि भन्थे, अब त्यहाँदेखि सम्पर्क छैन पछाडि।
कि तपाईँको श्रीमतीले अलिकति कमाएर ल्याएर श्रीमानको उपचार गराइदिन्छु भनेर कतै जानुभयो र कमाउन?
त्यो भयो भने त सम्पर्कमा हुनुपर्ने होइन, कुरा छैन सम्पर्क।
सम्पर्क थियो भने सम्पर्कमा हुनुपर्थ्यो भन्ने।
हजुर, त्यो यस्तो भए त सम्पर्कमा आउनुपर्ने हो।
हजुर
बच्चा बच्ची छन्, बच्चा बच्चीले सम्झाउनु पर्ने होइन, अनि त्यो छैन।
हजुर। यो त म नानीसँग थोरै कुराकानी गरेँ है। तिम्रो केही कुराकानी भएको छ कि नै?
नै।
केही पनि कुराकानी भएको छैन? मम्मी कहाँ हुनुहुन्छ तिमीलाई थाहा छ?
नै।
केही पनि थाहा छैन।
नै।
अनि घरमा खाना कसले पकाउँछ? तिम्रो बाबाको हेरचाह कसले गर्छ?
एउटा गर्छु।
तिमीले आफै गर्छौ? नरो नानु, नरो नरो।
तपाईँको बच्चा बच्ची 3 जना मात्रै हो?
हजुर, यति तिनजना।
ऊ चाहिँ कान्छो छोरो, जेठो छोरी।
बाबु हो यो, अनि जेठी छोरी कान्छी छोरी।
नानु, तिम्रो मम्मीसँग तिम्रो केही कुराकानी केही पनि हुँदैन?
केही पनि हुँदैन।
कति भयो तिम्रो मम्मी यहाँबाट घर छाडेर भागेको?
अब 4 महिना हुन्छ।
4 महिना हुन्छ।
हजुर।
किन चाहिँ तिम्रो मम्मीले घर छाडेर जानुभएको?
थाहा छैन।
बाबाले गाली गर्नुहुन्थ्यो र?
नै,
बाबाले पिट्नुहुन्थ्यो?
केही पनि गर्नुहुन्थेन।
अनि किन छाडेर जानुभयो जस्तो लाग्छ?
खै थाहा छैन।
भाइ, किन तपाईँको श्रीमतीले तपाईँलाई छाडेर जानुभयो जस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ अब जस्तो खुट्टा पहिला अब राम्रो खुट्टा हुँदाखेरि कमाउँथेँ होइन, अनि त्यसपछि अब खुवाउँथेँ पियाउँथेँ, अब दिइन्थ्यो पैसा होइन। अहिले त अब खुट्टा यस्तो भइसक्यो, अब सक्दैन होला भन्यो होला, त्यही भएर गइहाल्यो।
यो खुट्टा पाकेको छ, तपाईँले यस्तो फोहोरो टालोले यसलाई बान्नु भएको छ, यसरी त घाउ सन्चो हुँदैन भाइ। हेर्नुहोस् त, ओहो, यो औँला त हेर्नु त, यो औँलो त चुडिन लाग्छ क्या।
काट्यो सर। हजुर, यही दुख्छ, यो भने दुख्छ अब छैन।
हजुर, बुढी औँला त चुडिएकै छ।
हजुर, बुढाबुढा त छैन।
अनि उपचार किन नगर्नु भएको खास तपाईँले?
उपचार अब पैसा कम भयो, अनि अहिले पनि घरमा गएर पारा बेचेर आएछु अब यही खुट्टाको लागि भनेर हो।
हजुर, हजुर, के बेचेर आउनु भएको छ अरे?
पाडा, भैँसीको पाडा, 12 रुकुम।
भैँसीको पाडा। घर कुन ठाउँ हो रे तपाईँको? रुकुम।
हजुर
ए, रुकुममा भैँसीको पाडा बेचेर अहिले खुट्टाको उपचार गराउने भनेर आउनु भएको हो फेरि तपाईँ?
हजुर हजुर।
तपाईँको श्रीमती हुँदा त तपाईँको रेखदेख हेरचाह श्रीमतीले गर्नुहुन्थ्यो होला, स्याहार सुसार श्रीमतीले गर्नुहुन्थ्यो होला। अहिले कसले स्याहार सुसार गर्नुभएको छ तपाईँको?
अहिले त यही नानी छ यहाँनिर,
सबै यही नानीले गर्छ अहिले? सबै तिमीले गर्ने हो नानु? अनि तिमी पढ्न जाँदैनौ?
जान्छु।
पढ्न पनि जान्छौ? अनि पढ्न जाने बाबाको हेरचाह कसरी गर्छौ त?
काम भ्याएर जाने।
काम भ्याएर जान्छौ? तिमी किन रोएको कान्छो? मम्मी खै तिम्रो? हुनुहुन्न? कहाँ जानुभएको छ? के भन्छन्?
खै के भन्छ।
घरमा घरको मुली मान्छे बुबाको अवस्था यस्तो छ, दुर्घटनामा परिसकेपछि खुट्टा भाँचिएको छ, खुट्टाभरि रड राखेको छ, उपचार गर्न नसकेर यो जुन बाँधेको यो फोहोर टालो हेर्नुहोस् त, यही टालो यो जुम गरिदिनु नि, देखाइदिनु त, यही टालोबाट पनि थाहा हुन्छ कि उहाँलाई उपचार गर्ने पैसा भएको भए सायद यो टालो त कमसेकम उहाँले राम्रो बाँध्नुहुन्थ्यो होला नि होइन? यो महिनौ दिनदेखि बाँधेको जस्तो टालो देखिन्छ, यस्तो टालो बाँधेर आफ्नो खुट्टालाई झनै बिगार्नु भएको छ यसरी
पहिलाको भन्दा झन् अहिले झन् बढी दुःख भएको छ सर।
हो।
पहिला त उतिर अब बुढी बुढी थिएन, त्यस्तो त्यस्तो लाग्दैन थियो। अहिले झन् बढी दुःख भएको छ। अहिले धेरै अब ऊ गए पनि अब 4 महिना भइसक्यो, झन् बढी दुःख भयो।
अनि यो उपचार गर्नको लागि तपाईँको कति खर्च लाग्छ? किन उपचार अहिले तपाईँले गर्नु भएको छैन?
सबभन्दा अब त्यही पैसा छैन होइन, अलिअलि पैसा पहिला तपाईँहरूले अलिअलि सहयोग गर्नुभएको थियो, त्यो पैसा पनि उपचार गरिसकेँ पहिला।
हजुर।
अनि नानी बाबुलाई अब त्यही हो, पलङ गाभी खानापिना हेरिदिनु पर्छ। अब झन् झन् गाह्रो भइसकेको छ। अब पहिला जस्तो अब अलिअलि सहयोग हुन्थ्यो त्यो पनि छैन। अनि अब खै
अहिले तपाईँ अलिअलि हिँड्न सक्नुहुन्छ? यो बैशाखीको सहाराले हिँड्नुहुन्छ अलिअलि?
यो टेक्ने हुँदैन सर अझै पनि, तर उम्मिने त बैशाखीले त हिँड्ने हुन्छ तर वरपर, अनि टेक्ने चाहिँ हुँदैन यसले अझै पनि। यहाँ झम्किन्छ, यो खुट्टो यस्तो बाङ्गो बाङ्गो भएको छ क्या, सोझो छैन।
हजुर हजुर।
अनि त्यसपछि यहाँ यो हुने भएको अझै पनि झम्किन्छ, यहाँ दुख्छ, यहाँ फेरि यो खुट्टाले काम गर्दैन जस।
तपाईँ दुर्घटनामा परिसकेपछि फेरि नेपाल आइहाल्नुभयो कि उतै उपचार गर्नुभयो इन्डियातिर?
उता म 2.5 महिना हस्पिटलमा बस्यौँ सर।
हजुर।
खुट्टाको कुन कुन ठाउँमा तपाईँको चोट लाग्छ?
यो भागमा त्यसको बुढाउटा यो भयो, त्यसपछि यहाँ यसमा यो अझ पनि यो यस्तो छ टाटो भन्दा नि यो हड्डी नै यस्तो छ कि बाहिर, यो हेर्नु त, यो यस्तो छ क्या।
हजुर हजुर, यो जुन टाटोहरू छ नि, यो जुम गरिदिनु त, देखाइदिनु त। हजुर, हड्डी यो के गरेको निस्किन्ला जस्तो छ।
हजुर, यो हड्डी भाँचिएको यो यस्तो छ, यहाँ पनि बाहिर आएको छ।
ए यो सबै हेर्नु त, यो सबै टाटो आमामा यहीँदेखि छ, यहाँ देखाइदिनु त।
हजुर, सबै छ यस्तो छ, माथिसम्म छ। हजुर,
यो चाहिँ बिस्तारै निको हुँदैछ हो।
ए हजुर, सबै रड छ यहीँसम्म छ।
यसमा रड छ सबै? ए यो सबै रडै रड हो।
हजुर, यो हड्डी बाहिर आएको छ नि, यस्तो बाहिर आएको छ क्या, अझै पनि यहाँ पनि यस्तै बाहिर छ।
हजुर हजुर, कति जति खर्च लाग्छ होला?
अझै खै अब भन्न सकिँदैन, डक्टरले कति भन्नुहुन्छ।
लगभग यति पैसा भएपछि सन्चो हुन्छ भन्ने केही त होला नि।
त्यस्तै त अब खै अब डक्टरको कतिवटा बढी हुन्छ कतिवटा कम हुन्छ थाहै हुँदैन।
उपचार गर्न जानै पाउनु भएको छैन।
पहिला हजुर, पहिला त मैले 7 लाख रुपियाँ खर्च गरेको छु यसमा, 7 लाख रुपियाँ।
हजुर, 7 लाख खर्च भइसक्यो।
हजुर,
7 लाख कसरी कहाँबाट पैसा जुटाउनु भयो?
त्यो बहिनीले काट्दा हाल्दा गर्दा घरबाट, त्यसो बहिनीले काट्दैछ पैसा।
बहिनीले ऋण काटेर हालिदिएको?
हजुर हजुर, बहिनीले काट्दैछ यसमा, यहीँबाट काटेर उता हालिदियो भने।
ए हजुर हजुर।
अनि त्यो ऋण अहिले पनि ब्याज मात्रै भए पनि बुझाइदियो भन्छन्, अब के कसरी बुझाउने।
तिम्रो आमाको नाम के?
सम्झना बस्याल।
सम्झना बस्याल। सम्झनाजी, तपाईँको श्रीमानको यो अवस्था छ, यी साना कलिला छोराछोरी हेर्नुहोस् त, यो अवस्थामा छाडेर तपाईँ यति बेला कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? कृपया आइदिनु होला प्लिज। एकचोटि यी बच्चा बच्चीहरूको सम्पर्कमा आइदिनु होला। एकचोटि हजुर आफ्नो श्रीमानको सम्पर्कमा आइदिनु होला। कमसेकम म यस्तो ठाउँमा छु भनेर त खबर गरिदिनुहोस्। बिचरा हेर त, तपाईँको नाम लिँदै गर्दा नै यी बच्चाहरू यति रोइरहेका छन्। मनमा कति पिर होला यी बच्चाहरूको। तपाईँलाई पो 9-9 महिना कोखमा राखेका यी बच्चाहरूको माया लागेन, तर यी बच्चाहरूलाई त तपाईँको माया छ नि, अथाह छ नि। तपाईँ जहाँ जुन ठाउँमा भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला। नानु, मम्मीलाई के भन्न चाहन्छु? के भन्छु मम्मीलाई? के भन्छु भन त? यो भिडियो हेर्दै हुनुहुन्छ होला, मम्मीले के भन्छौ? अपाङ्ग श्रीमान हुनुहुन्छ। हेर्नुहोस्, तपाईँको यो छोरा आँखाभरि बलिन्द्र धारा आँसु बगाइरहेको छ। यता जेठी छोरीको पनि हालत उस्तै छ। यतै कान्छी छोरी हेर्नुहोस्, तपाईँलाई नै खोजिरहेका छन्। तपाईँ जहाँ हुनुहुन्छ आइदिनुहोस्। तपाईँको श्रीमतीले घर छाडेर जाने बेला नजा भनेर भन्नु भएन तपाईँले?
हजुर, म त खुट्टा ड्रेसिङ गर्न गएको थिएँ कि।
खुट्टा ड्रेसिङ गर्न जानुभएको थियो?
हजुर, जस्तो म
खुट्टा ड्रेसिङ गर्न जानुभयो बेला श्रीमती गइसक्नु भएको थियो, भागिसक्नु भएको थियो?
गइसकेँ। हजुर, बच्चाहरूलाई पुऱ्याउन स्कुल पुर्याएको थियो कि नै खै थाहा भएन, तर बच्चासँग गयो जान त पहिला त। अनि आउँदाखेरि चाहिँ म 3 बजीतिर 2 बजीतिर जान आएँ, त्यतिखेर थिएन घरमा नै भेटाइनँ मैले।
तिमीहरूलाई मम्मीले स्कुल पुऱ्याउन जानुभएको थियो?
आधा बाटोसम्म एक्लै पुऱ्याएर अनि त्यहाँ मकै ल्याउनु जानुभयो।
मकै लिन जान्छु भनेर जानुभयो? मकै लिन जानुभएछ कि भएन छ
मकै त्यही थोरै एक डोका मकै थियो म आउँदाखेरि।
घरमा?
हजुर, त्यहाँदेखि र मकै लिएर आउने।
उनीहरूलाई स्कुल छाडेर मकै लिन गएर मकै पनि ल्याएर आउनुभएछ, घरमै ल्याएर राख्नुभयो मकै।
हजुर हजुर हजुर,
अनि त्यसपछि हुनुहुन्न, खाना पकाइदिएर जानुभएको थियो कि कस्तो?
त्यो उसलाई त खाना त बिहानै बच्चाले खुवायो हो। अनि बिहानै पनि यस्तो भयो क्या, कस्तो भयो भने चाहिँ त्यस दिन मकै ल्याउँछु नानीलाई पुऱ्याउँछु भन्ने कुरो भयो, ठिकै छ त भन्ने कुरो। ठिकै, म फेरि अटो कुरिरहेको थिएँ, छिटो आइस् ड्रेसिङ गर्नु जानु छ आज दुईजना जाउँला भनेको थिएँ। अनि ढिलो गरेँ त्यस दिन, अनि ढिलो भएको थियो। म अटो कुरिरहेको थिएँ, अटो र त्यो सँगसँगै आएर देखाएको थिएँ क्या। म झ्याप्प अलि अटो अलि तल थियो, ऊ अलि माथि कता देखाएन भने अनि आयो कि भनेर म अटो धेरै रोकिनँ, म गइहालेँ। यहीँ गोग्ली आएर ड्रेसिङ गरेँ। त्यसपछि त्यहाँ बहिनीकोमा थोरै बसेँ, त्यहाँ ड्रेसिङ गर्दा ढिलो भइहाल्यो नि, लगभग 2-2:30 त्यस्तै बजिहाल्नु। त्यसपछि फोन हानेँ, अब फेरि बहिनीहरूले यहाँ आज दाइ यतै बसौँला भनेको थिएँ तल बहिनीको घरमा। अनि अहिले कहाँबाट भइजानु माथि चल्ला छन् भन्ने कुरो। भाउजूलाई म फोन हानेर बोलाउँछु भन्दाखेरि मोबाइल पहिला फोन लाग्यो, अनि फेरि फोन काट्यो, फेरि स्विच अफ भयो। अनि के भएर रहेछ त भने फेरि मैले हान्दाखेरि पनि मेरो पनि त्यस्तै भयो। अनि बिजी बिजी भयो फोन कतिखेर, अनि म घर जान्छु भन्दाखेरि घर आउँदाखेरि भेटाइनँ मैले।
तपाईँसँग झगडा केही भएको थियो?
झगडा केही पनि नै त्यस्तो।
तपाईँले गाली गर्ने त्यस्तो केही त गर्नु?
अब म यस्तो मान्छेलाई अब कहाँतिर झगडा गर्न, कहाँतिर गाली गर्न।
तपाईँहरूको त अनि लभ म्यारेज होइन र?
हजुर हो,
लभ म्यारेज गर्नुभएको, एकले अर्कालाई मन पराएर बिहे भएको, किन त्यस्तो भयो त?
हजुर हजुर। खै अब कसरी भयो उसको मनमा होला।
अहिले तपाईँलाई उपचार गर्नका लागि पैसाको पनि अभाव छ हो?
हजुर, धेरै अभाव छ उपचारको लागि, अब बच्चाहरूको खानपिन पनि त्यस्तो अभाव त अभाव छ।
बच्चा बच्चीलाई पढाउने पनि अभाव हो।
हजुर, सबै अब फिस तिर्ने बेला भइसकेको छ। अस्ति एकजना सरले ल्याइदिनु भएको थियो, सरले त्यही बुझाइदियौँ, फेरि बुझाउने बेला भइसकेको छ। अब चैतको महिना पैसा छैन, अब के गर्नु।
यो भिडियो कतैबाट सहयोगी मनकारीहरूले पनि हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, सहयोग गरिदिनु होला भन्ने चाहन्छु म। सबभन्दा मेरो परिवारलाई बचाइदिनु होला भन्ने लाग्छ।
मम्मीले त माया गर्नुहुन्थ्यो होला नि है नानु?
गर्नुहुन्थ्यो पहिला,
अहिले के गर्नुहुन्न जस्तो लाग्छ र?
खै किन जानुभयो अब?
छाडेर गएपछि के माया गर्नुहुन्न जस्तो लाग्छ?
माया गरेर त आउनुहुन्थ्यो होला नि।
पैसा कमाउन पो जानुभयो कि कतै?
सम्पर्कमा हुनुहुन्न।
सम्पर्कमा हुनुहुन्न? पैसा कमाउन गएको भए एकचोटि खबर गर्नु पर्थ्यो होइन?
4-4 महिना भइसक्यो, खबर त हुनुपर्ने नि।
हजुर।
4-4 महिना भइसक्यो, खबर भए पनि त हुन्थ्यो नि। मलाई पनि फोन नगरे भने नानी बाबुलाई त माया लाग्थ्यो होला नि, नानी बाबुलाई फोन गरे पनि त हुन्थ्यो नि।
एकचोटि मम्मीको फोन आओस्, मम्मीको बोली सुन्न पाए हुन्थ्यो भन्ने भएको छ नानु? तिमीलाई कतिको याद आएको छ मम्मीको छोरी?
लिएर आउँछ।
धेरै आउँछ? बिचरा कान्छी छोरी चाहिँ मम्मीको नाम ल्यायो कि बोल्नै नसक्ने हुने रहेछ।
किन मम्मी
नानु नर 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 नर। कान्छी छोरीलाई चाहिँ एकदमै माया लाग्दो रहेछ जस्तो मम्मीको माया लाग्छ हो? मम्मी आउनुहोस् भन यहाँबाट।
मम्मी आउनु।